त्यसै गरी म्यामल्स लास्ट डिभिजन रहेको छ। म्यामल्स अन्तर्गत चाहिँ रिप्रोडक्सनको लागि डाइरेक्टली बच्चा जन्माउने किसिमका जीवहरूलाई म्यामल्स ग्रुपमा राखिएको छ। यिनीहरूको शरीर बाहिरबाट हेयरले अथवा भुत्लाहरूले चाहिँ कभर भएको हुन्छ। हामी पनि म्यामल्स अन्तर्गत नै पर्दछौँ, मनुष्य पनि। त्यसै गरी हाम्रो शरीरलाई चाहिँ हेड, नेक अनि ट्रङ्क र टेलमा विभाजित गर्न सकिन्छ। हालाकि मानिसको पुच्छर अहिले छैन, तर परपूर्वकालमा चाहिँ पुच्छर पनि थियो भन्ने कुरा छ। हामीले इभोल्युसन को बारेमा स्टडी गर्दाखेरि बुझेकै होला है। त्यसै गरी म्यामिलरी ग्ल्यान्ड डेभलप भएको हुन्छ। शरीरभित्रै बच्चा चाहिँ निर्माण हुन सक्ने क्यापेसिटी म्यामल्सहरूमा हुन्छ। सास फेर्नको लागि लङ्स शरीरमा हुन्छ भने म्यामल्सहरूको शारीरिक टेम्परेचर कन्स्टेन्ट हुने गर्दछ। त्यही भएर म्यामल्सहरू पनि होमियोथर्मिक हुन् अथवा वार्म ब्लडेड हुन् भन्न सकिन्छ हामीले है। अनि हाम्रो हार्टहरू चाहिँ चारवटा खाना भएको हुन्छन्, फोर च्याम्बर्ड हुन्छन् र सबै म्यामल्सहरू युनिसेक्सुअल हुन्छ। लिङ्गहरू मेल फिमेल छुट्टिएका हुन्छन् र फर्टिलाइजेसन शरीरभित्रै हुने गर्दछ। ल, यसरी हामीले यो पाँचवटा डिभिजनको बारेमा पनि जान्न जरुरी छ।